नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै हरेक बुधबारका दिन वस्तुगत प्रश्नोत्तर प्रकाशन गर्ने गरेको छ। विभिन्न समसामयिक घटनावस्तुका प्रश्नहरू समेटेर सोही अनुरूप आज 2082 सालको मङ्सिर 24 गते बुधबारका दिन पनि गोरखापत्र दैनिकी पत्रिकाले विभिन्न समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद गतिविधि पुरस्कारहरू समेटेर चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। र आजको यस भिडियोमा भने त्यही प्रश्नहरू चाहिँ समावेश गर्न गइरहेको छु। जस्तै पहिलो प्रश्न रहेको छ, बेलायतको Royal College of Surgeon of एडिनबर्गद्वारा 2025मा प्रदान गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeon अर्थात् FRCS उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन् भनेर रहेको छ। यो FRCS उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक भने डाक्टर पुकारचन्द्र श्रेष्ठ हुन्। अङ्ग प्रत्यारोपण क्षेत्रमा विश्वस्तरीय नतिजा र नेतृत्व देखाएको भन्दै कलेजले उनलाई सम्मान गर्ने गरेको। त्यस्तै दोस्रो प्रश्न रहेको छ, आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेर रहेको छ। जसमा चाहिँ तिलविक्रम नेम्वाङ अर्थात् बैरागी काइलालाई चाहिँ षडानन्द राष्ट्रिय पुरस्कार 2082बाट सम्मान गरियो, जसको पुरस्कार राशि भने रु 1 लाख रहेको थियो। त्यस्तै षडानन्द क्षेत्रीय पुरस्कारबाट चाहिँ काशीनाथ तमोटलाई चाहिँ सम्मान गरिएको थियो, जसको पुरस्कार राशि चाहिँ जम्मा 51,000 रहेको थियो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को डिसेम्बर 4 र 5 मा भएको थियो। भ्रमणको क्रममा दीर्घकालीन आर्थिक रणनीति अन्तर्गत स्ट्राटेजिक एरियाज अफ इकोनोमिक कोअपरेसन नामक कार्यक्रम सार्वजनिक गरिएको थियो। दुई पक्षबीच सामुद्रिक सहकार्य, बन्दरगाह र भन्सार सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत भएको थियो। भारत र रुसले आफ्ना राष्ट्रिय मुद्राहरूमा द्विपक्षीय व्यापारको भुक्तानी बढाउन निरन्तर काम गर्ने सहमति जनाएको थियो। त्यस्तै रुसी र भारतीय मल कम्पनीले रुसमा युरिया प्लान्ट निर्माण गर्नका लागि एक समझदारी पत्रमा पनि हस्ताक्षर गरेको थियो। त्यस्तै चौथो प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रक्रिया प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो भनेर रहेको छ। यो नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले चाहिँ कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट चाहिँ डाक्टर बसन्त पन्तलाई चाहिँ सम्मानित गर्यो, जसको पुरस्कार राशि भने 2 लाख रहेको थियो। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यो चाहिँ प्रत्येक वर्षको डिसेम्बर 5 मा मनाइन्छ। स्वयंसेवकको योगदानको सम्मान गर्दै स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म स्वयंसेवकको संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस चाहिँ सन् 1985देखि चाहिँ मनाउन थालिएको। सन् 1985मा संयुक्त राष्ट्रसङ्घीय महासभाले डिसेम्बर 5 लाई चाहिँ अन्तर्राष्ट्रिय दिवसका रूपमा चाहिँ मनाउन घोषणा गरेको थियो। त्यस्तै छैटौँ प्रश्न रहेको छ, ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? यो चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड रहेको छ। The financial टाइम्सले डिसेम्बर 3 मा आयोजना गरेको एक कार्यक्रमका बीच सिटिजन्स ब्याङ्कलाई ब्याङ्क अफ the year 2025को award प्रदान गरेको हो। यसअघि ब्याङ्क अफ the year 2024को award समेत प्राप्त गरेको यो ब्याङ्क लगातार दुई पटक विश्वकै प्रतिष्ठित अवार्ड हासिल गर्न चाहिँ सफल भएको हो। त्यस्तै सातौँ प्रश्न रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? नेपाल चाहिँ WTO को सदस्य चाहिँ सन् 1975मा चाहिँ लिएको थियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, अनौठो जनविश्वास रहेको गुब्राकुण्ड कहाँ रहेको छ? यो चाहिँ रसुवामा रहेको छ। रसुवा जिल्लाको आमा छेदिङमो गाउँपालिका 5 टेताङ अवस्थित सो कुण्डमा हरेक वर्ष जनै पूर्णिमा दिन चाहिँ मेला लाग्ने गर्दछ। यस कुण्डमा स्नान गर्नाले विभिन्न रोग निको हुने विश्वास रहेको छ। बोल्न नसक्ने, कान नसुन्ने बालबालिकालाई यस कुण्डमा नुहाइदिएमा त्यस्तो समस्या हट्ने जनविश्वास समेत रहेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपालमा चाहिँ विगत 70 दशकमा चाहिँ 7वटा संविधान आएका छन्, जसमध्ये अनुसूचीको व्यवस्था नभएको चाहिँ नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ अनुसूची चाहिँ रहेको छैन। त्यस्तै दशौं प्रश्न रहेको छ, सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? यो घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय चाहिँ विक्रम सम्वत 2082 को असोज 9 गते गरेको हो। सरकारले देशभरका 6 महानगर एवं 11 उपमहानगरपालिकाभित्र मात्रै एक पटकमा 3 करोडभन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र चाहिँ लिनै पर्ने चाहिँ व्यवस्था गरेको छ। त्यस्तै 11औं प्रश्न रहेको छ, सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको पुसदेखि फागुनसम्म चाहिँ बाघ गणना गर्ने भनेर चाहिँ सरकारले चाहिँ मिति तय गरेको छ, जसमा चाहिँ बाघ गणना सुरु चाहिँ 2082 को पुस 1 गतेबाट गरिनेछ। बाघ पाइने निकुञ्ज संरक्षित क्षेत्रमा चाहिँ गणना गर्न चाहिँ लगाइएको छ। हरेक 4-4 वर्षमा चाहिँ बाघ गणना गरिँदै आएको छ। यसअघि विक्रम सम्वत 2078 मङ्सिर 19 गतेदेखि गरिएको थियो बाघ गणना, जसमा चाहिँ नेपालमा 355वटा चाहिँ बाघ पुगेका थिए। बाघको सङ्ख्या 355 पुगेसँगै नेपालले सन् 2022 सम्ममा सङ्ख्याको दोब्बर बनाउन लिएको लक्ष्य चाहिँ यसमा चाहिँ पुरा भएको थियो। त्यस्तै बाघ गणना सकिए लगत्तै चाहिँ गैँडा गणना पनि गरिने भएको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? नेपालका प्रथम महालेखा परीक्षक चाहिँ चन्द्रबहादुर थापा हुन्। त्यस्तै 13औं प्रश्न रहेको छ, सरकारले मानव विकास सूचकाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रमा कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? यो चाहिँ जम्मा 13वटा जिल्लामा लागू गरेको छ। आर्थिक र सामाजिक रूपमा पछाडि परेको वर्ग र समुदायलाई लक्षित गरी सरकारले सामाजिक सशक्तिकरण कार्यक्रम चाहिँ सञ्चालन गर्न लागेको हो। त्यस्तै 14औं प्रश्न रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो भनेर रहेको छ। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति चाहिँ पर्यटन नीति 2082 हो। त्यस्तै 15औं प्रश्न रहेको छ, मधेस प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्ति गरियो? कृष्णप्रसाद यादवलाई, जो चाहिँ विक्रम सम्वत 2082 सालको मङ्सिर 19 गते चाहिँ नियुक्ति भएका हुन्। मधेस प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णद्वारा प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता कृष्णप्रसाद यादवलाई चाहिँ नियुक्ति गरिएको हो। त्यस्तै 16औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचकाङ्क CPI को आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ? यो CPI को सूचकाङ्कमा चाहिँ आर्थिक वर्ष 2081-82 चाहिँ आधार वर्षमा चाहिँ लिएको छ, जुन चाहिँ छोटो पटक अधावधि गरिएको अर्थात् अपडेट गरिएको हो। करिब एक दशकपछि CPI गणनाका लागि आर्थिक वर्ष 2071-72 हटाएर आर्थिक वर्ष 81-82 चाहिँ नयाँ आधार वर्षको रूपमा चाहिँ लागू गर्ने निर्णय गरेको हो। राष्ट्र ब्याङ्कका अनुसार उपभोक्ता मूल्य सूचकाङ्कले घरधुरीले उपभोग गर्ने वस्तु तथा सेवाको औसत मूल्यमा समय अनुसार हुने परिवर्तनलाई मापन गर्नेछ। यसका लागि निश्चित बास्केट भित्रका वस्तुलाई तोकिएको भारमा आधारमा चाहिँ गणना गरिनेछ। नयाँ आधार वर्ष लागू भएपछि उपभोग भारमा महत्त्वपूर्ण फेरबदल आएको भएको छ। आर्थिक वर्ष 2071-72 मा कुल उपभोगमा खाद्य तथा पेय पदार्थको हिस्सा जम्मा 43.91% रहेकोमा भने अहिले चाहिँ यो 35.49% चाहिँ झरेको छ। त्यसैगरी गैर खाद्य तथा सेवाको हिस्सा चाहिँ 56.09% बाट बढेर चाहिँ 64.51% चाहिँ पुगेको छ। मूल्य संलग्नका लागि वस्तुहरूको बास्केट पनि अधावधिक गरिएको छ। पहिले 496 प्रकारका वस्तु समावेश गरिएकोमा अहिले प्रयोगबाट हटाउँदै गएका वा कम प्रचलनमा 100वटा वस्तु हटाइएको छ। खाद्य समूहका वस्तु 162बाट घटेर 145 कायम गरिएको छ भने गैर खाद्य र सेवा समूहका वस्तु चाहिँ 334बाट बढेर 380 चाहिँ पुगेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको चौथो नेपाल जीवनस्तर सर्वेक्षणका तथ्याङ्क नै अब सीपीआई गणनामा चाहिँ भार निर्धारणका लागि चाहिँ आधार हुने भएका छन्। यसअघि राष्ट्र बैङ्कले आफ्नो छुट्टै घरधुरी बजेट सर्वेक्षण मार्फत चाहिँ भार निर्धारण गर्दै आएको थियो। राष्ट्र बैङ्कले सन् 1973 र 74बाट चाहिँ मूल्य सूचकाङ्क प्रकाशन गर्न थालेको हो। त्यस्तै 17औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एएफओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भनेर रहेको छ। यो चाहिँ टेलिप्लान्ट डाक्टर, जुन चाहिँ सन् 2024 को फेब्रुअरीमा चाहिँ सञ्चालनमा ल्याएको थियो। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टिनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल तैनात गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो? यो चाहिँ सन् 2025 को नोभेम्बर 17मा चाहिँ यो पारित भएको हो। प्रस्तावको प्रारूपमा गाजा क्षेत्रका लागि शान्ति बोर्ड स्थापना गर्ने कुराको चाहिँ उल्लेख गरिएको छ। यसको कार्यकाल चाहिँ सन् 2027सम्म रहने उल्लेख गरिएको छ। प्रस्तावले सदस्य राष्ट्रहरूलाई अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण फोर्स अर्थात् आईएफएसएफ गठन गर्ने अनुमति दिने, जसले इजरायल, इजिप्ट र नयाँ तालिम प्राप्त प्यालेस्टिनी प्रहरीसँग मिलेर गाजा क्षेत्रको सीमा सुरक्षा र निरस्त्रीकरण सहयोग गर्ने भएको छ। त्यस्तै ब्रिटेन, फ्रान्स र सोमालिया सहित 13 देशद्वारा प्रस्तावको पक्षमा मतदान भएको छ। विपक्षमा मतदान नभएको रुस र चीन भने मतदान प्रक्रियाबाट चाहिँ अलग रहेका छन्। त्यस्तै 19औं प्रश्न रहेको छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? सामाजिक सुरक्षा दिवस चाहिँ प्रत्येक वर्षको मङ्सिर 11 गते मनाउने गरिन्छ। विक्रम सम्वत 2082 को सामाजिक सुरक्षा दिवसको नारा भने सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज, उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा भन्ने रहेको छ। हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताहरूको सङ्ख्या चाहिँ जम्मा 26,47,000 चाहिँ पुगेको छ। हस्त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।